सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी फेरि नयाँ भिडियोमा आएका छौँ। एसईई रि एक्जाम स्पेसल नै हो म्याथको तथ्याङ्क शास्त्र। म्याथको सबैभन्दा धेरै मार्क्सको आउने च्याप्टर अन्तर्गत पर्छ यो। 6 मार्क्सको आउँछ है यसमा फाइनल एक्जाममा। 1, 2, 2 र 1 गरेर 2 2 4 5 6 गरेर 6 मार्क्सको आउँछ। त्यही भएर यो च्याप्टर इम्पोर्टेन्ट छ र क्वेसन नम्बर 15 मा आउँछ। र यसै गरी अब क्वेसनमै गर्दै जाउँ। क्वेसन नै गर्दै गइसकेपछि हामी चाहिँ बुझिन्छ। ल, के भनेको छ त माथिको तथ्याङ्कमा पहिलो ए नम्बरमा भनेको छ, ए को सोलुसन। माथिको तथ्याङ्कबाट रित पर्ने श्रेणी उल्लेख गर्नुहोस् गरे। रित भनेको सबैभन्दा धेरै दोहोरिएको, सबैभन्दा धेरै दोहोरिएको कुन छ यहाँ हेरौँ, 2 5 4 6 र 3। सबभन्दा धेरै कुन हुन्छ? 6। भनेपछि कुनमा पर्दो रहेछ? 45 देखि 60। अब यसरी लेखे पनि हुन्छ, रित पर्ने श्रेणी बराबर कति हुँदो रहेछ? 45 अपन 60। अब जुनसुकैमा नि रित पर्ने श्रेणी भनेर सोध्यो भने तलपट्टिको सङ्ख्या हेर्ने, सबभन्दा धेरै कुनमा दोहोरिएको छ त्यसैको माथिको श्रेणी नै रित पर्ने श्रेणी हुन्छ है त। ल, यसै गरी यो सर्ट क्वेसन हो, 1 मार्क्सको झ्याप्प। ल, खमा के भने माथिको तालिकाबाट मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। मध्यिका पत्ता लगाउनलाई हामीले पहिला के गर्नु पर्यो? पहिला टेबल बनाउनु पर्यो। एक्स प्राप्ताङ्कलाई के लेख्ने? 0 to 15, 15 to 30, 30 to 45, 45 to 60, 60 to 75 x छ है त। अहिले हामीलाई अब एफ, यो विद्यार्थी सङ्ख्यालाई के लेख्ने? फ्रिक्वेन्सी एफ। एफ कति छ त? 2 5 4 6 3। अब यो सबैलाई जोडौँ, यो नै के हुन्छ? एन। एन भनेको कति हुँदो रहेछ? 5मा 2 जोड्दा 7, 7मा 4 जोड्दा 11, 11मा यो जोड्दाखेरि 17, 17मा 3 जोड्दा 20। भनेपछि कति हुँदो रहेछ? यो सबै जोडिदिने है। यो एन भनेको कुरो यहाँको सबै जोडियो। अब के हुन्छ? सिएफ चाहिन्छ हामीलाई। सिएफ भनेको पहिला 2 को 2 नै हुन्छ। हो, यो सिएफ लेख्ने स्टाइल हुन्छ है। पहिला सुरुको जस्ताको तस्तै। अब यसमा अब यो यसमा जोडेर लेख्ने है त। 5 प्लस 2 7। कसरी 7 भयो? यसमा यो जोडियो अनि यहाँ लेखियो है। अब कसरी जोड्ने? 7मा 4 जोड्ने, यसरी लेखे पनि भयो। ल, अब 7मा 4 जोडियो, 7मा 4 जोड्दा 11, 11मा 6 जोड्दा कति भयो? 11मा 6 जोड्दा 17, 17मा 3 जोड्दा 20। यो देखाउनु पर्दैन है, यो मैले बुझाउनलाई मात्रै गरेको हो, यो कसरी सिएफ लेखियो भनेर है त। त्यसो भइसकेपछि अब हामीलाई पहिला सुरुमा फर्मुला लेखौँ। फर्मुला मध्यिका निकाल्ने फर्मुला के हो? यतापट्टि यो लेखेको है मैले, L plus N upon 2 minus CF upon F into H हो। यो हो भने पहिला सुरुमा अब हामीलाई के निकाल्नु पर्यो? मध्यिका पर्ने स्थान, मध्यिका पर्ने स्थान है त। यतैपट्टि गरे पनि हुन्छ, मैले यतापट्टि यो ठाउँ भएको भएर लेखिदिएँ है त। मध्यिका पर्ने स्थान, यसलाई निकाल्ने के अरे हो? एन अपन 2। मध्यिका निकाल्ने त हो एन अपन 2 हो। एन कति छ त? 20 डिभाइड बाई 2 भनेको दसौँ पद, ठिक छ। अब दसौँ पद, अब दसौँ पद भनिसके पछाडि अब यहाँ 10 खोजौँ। 2, 2 भन्दा ठुलो हो 10, 7 भन्दा ठुलो हो, 11 भन्दा सानो भनेपछि कुनमा पर्यो? हो, यसमा पर्यो है। हो, यो कुरा ख्याल गर्नुपर्छ है। यो धेरै यसरी मिस्टेक गर्ने ठाउँ यहाँ हो कि। जस्तै अब फेरि यहाँ 10 नआएर यहाँ 12 आएको भए कति हुन्थ्यो? 12 आएको भए यो 11 भन्दा ठुलो भनेपछि यसमा जतिखेर पनि ठुलो, त्योभन्दा सानोमा जाँदैन, त्योभन्दा ठुलो। अब 18 आएको भए 17 भन्दा पनि ठुलो यसमा गइन्थ्यो। हो, त्यस्तै गरी बुझ्ने है। यो अहिले यहाँ दसौँ आयो नि, 20 डिभाइड बाई 2 गर्दा दसौँ पद आयो। दसौँ पद भनेको यहाँ खोजौँ, 2 भन्दा पनि ठुलो हो, 7 भन्दा पनि ठुलो हो, 11 भन्दा सानो भनेपछि कुनमा पर्यो? हो, यो पर्यो है त। त्यसो भएपछि अब अझ यसरी लेखेर वर्गान्तर, वर्गान्तर कुन रहेछ त? यो भनेपछि 11 भनेपछि 30 देखि 45। यहाँबाट हामीलाई धेरै कुरा निस्किन्छ है। अब यसबाट यहाँ मैले लेखिदिएँ, एलको भेल्यु पनि आयो। एल भनेको कति भयो? 30। एल भनेको जहिले पनि यसको यो जुन वर्गान्तरको तल्लो हुन्छ त्यही नै लेख्ने हो। सिएफ कति आउँछ त? सिएफ जहिले पनि ख्याल गर्ने योभन्दा एक स्टेप माथिको है, मैले भने नि योभन्दा एक स्टेप माथिको भनेपछि सिएफ कति हुने रहेछ? 7। अब हामीलाई कुन चाहियो? एफ चाहियो। एफ त अभियसली यही नै भइसक्यो। अब एफ कति छ? 4 छ। अरू कुन चाहियो हामीलाई? एलको भ्यालु भयो, सिएफ भयो, एफ भयो, एच। एच भनेको त के हो? यसको अन्तर, कतिको अन्तर छ? 15 को अन्तर छ भनेपछि यसको 15 हुन्छ। हो, हामीले सबैको भ्यालु लेखियो। अब सल्भ गरौँ है त। MD is equals to L भनेको कति छ? 30। एन अपन 2 भनेको कति छ त? एन अपन 2 भनेको त 10 छ। 10 माइनस सिएफ कति आयो? 7 अपन एफ कति रहेछ? 4 इन्टु 15। अब यो सल्भ गरौँ। 30 प्लस 10मा यो गर्दा 3 अपन 4 इन्टु 15। यो गर्दा कति हुन्छ? 30मा 30 नै लेखौँ। यो 15 इन्टु 4 गर्दा, सरी 15 इन्टु 3 गर्दा 45। अब यो गर्दाखेरि 120, एलसिएम लिएको है 4, यसले यसलाई मल्टिप्लाई गर्दा 130 प्लस 45 कति हुन्छ यो? यो आउँछ 41 पोइन्ट समथिङ। गरौँ है त कति आउँदो रहेछ। 120 प्लस 45 डिभाइडेड बाई 4 भनेपछि कति हुँदो रहेछ? 41.25। ल, मध्यिका कति हुँदो रहेछ? 41.25 मध्यिका। अब यसै गरी सी नम्बरमा के भनेर सोधेको छ है त? माथिको तालिकाबाट मध्यक पत्ता लगाउनुहोस्। अब मध्यक पत्ता लगाउने फर्मुला के हो? अब मध्यकलाई त सबैभन्दा सजिलो मध्यक हो। मध्यक निकाल्ने फर्मुला कुन हो? मैले यतापट्टि गरेँ यहीँ। मध्यक x bar is equals to summation FM upon N। अब एफएम भनिएको छ होइन। अब ओहो, मैले यहाँ ठाउँ राख्नुपर्ने थियो, राखिन्छु। अब मध्यक समेसन एफएम, एफ भनेको यो भयो, एम भनेको कुन हो त? मैले यसलाई चाहिँ लेखेँ है, छिटो लेख्छु है। ल, अब यसमा मैले यहाँ जो पहिले हामीले लेख्दाखेरि यसैको साइडमा लेख्ने है, मैले चाहिँ यो ठाउँ जगाउँछु भन्दाखेरि यतापट्टि यो भएछ। अब यसरी आइयो। हामी एम भनेको के हो? यसमा फरक भनेको एम, एम भनेको जहिले पनि यो 0 देखि 15 को बिचमा कुन पर्छ यो, यसलाई निकाल्ने फर्मुला 15 माइनस 0 डिभाइड बाई 2। 15 माइनस 2 गर्दा कति क्या? 0 गर्दा 15 भयो, 15लाई 2ले भाग गर्दा 7.5। यो 7.5 आइसकेपछि यसमा 15 जोडिदेऊ 22.5, 22.5 आइसकेपछि यसमा 15 जोडिदेऊ, यसमा 15 जोडिदेऊ, 15 जोडिदेऊ, सर आउँछ है त। अब एफ त त्यहीँ भइसक्यो, जे भइसक्यो। एफएम भनेको के हो? योले यसलाई मल्टिप्लाई गर्ने, 7.5 इन्टु 2, 22.5 इन्टु यो, यो इन्टु यो सबै मल्टिप्लाई गरियो, अनि लास्टमा यो सबै जोडियो, 795 आयो है त। अब हामीले यो आइसके पछाडि अब के गर्नु पर्यो त? मिन निकाल्ने फर्मुला के हो? Mean x bar is equals to summation FM upon N। Summation FM कति आयो? 795 divided by 20। यो गर्दा कति आउँछ? 39.75 आउँछ है त। अनि यसरी मध्यक कति रहेछ? मध्यक यति रहेछ 39.75 र मध्यिका कति रहेछ? 41.25 है त। र यसै गरी अब क्वेसन नम्बर फोर्थमा के सोधिएको छ है त? सो परीक्षामा सहभागी विद्यार्थीको सङ्ख्या मध्ये रित श्रेणीभन्दा तलको वर्गान्तरमा कति प्रतिशत विद्यार्थी रहेछन् गरी। ल, भन्न खोजेको रित भनेको रित कौन हो? रित श्रेणी त कति हो? 45 देखि 60सम्मको, योभन्दा तल, योभन्दा तल कतिवटा छन्? 5 प्लस 4 प्लस 11। अब रित श्रेणी विद्यार्थी प्रतिशत लेखौँ है, यो डी नम्बरको है। विद्यार्थी प्रतिशत बराबर कतिवटा छन् त अब यहाँ? यो रित सब यहाँ भने नि त रित श्रेणी भनेको 45 देखि 60 हो। हामीले यहाँ जो निकाल्यौँ रित पर्ने श्रेणी कुनै छ? 45 देखि 60। योभन्दा कम भनेपछि कुन कुन भयो? 4, 5, 9, 9मा 2 जोड्दा 11 हो, यो 11 टोटल यहाँ कति छन्, टोटल विद्यार्थी कति छन्, सबै जोड्दा त 20 आएको थियो है, अपन टोटल हो इन्टु 100%। यो जिरोले यो जिरो काट्यो, यसले यसलाई काट्दा 5 भयो, यो गर्दाखेरि 55%। यो बुझ्नुभयो नि कसरी आयो, यो 11 कसरी आयो? यो रितभन्दा कम भनेपछि 5मा 4 जोड्दा 9, 9मा 2 जोड्दा 11। यो 20 कसरी आयो? यो एन भनेको टोटल एन कति छ, 20 छ, इन्टु 100 भनेको 100% भयो, यो गर्दा 55% आयो है त। र अब यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। ल अब यसै गरी नेक्स्ट क्वेसन फेरि क्वेसन नम्बर 15 नै हो, क्वेसन नम्बर 15 नै हो है त। अब यसमा के भनेको छ है त, अब यो माथिको पढ्न परेन, सरासर क्वेसनमा गएँ। मध्यिका श्रेणी लेख्नुहोस् गरे, मध्यिका श्रेणी कुन पर्छ? ए नम्बरको सोलुसन। मध्यिका श्रेणी, मध्यिका श्रेणी कुन पर्छ त? मध्यिका श्रेणी पर्छ सबभन्दा ठुलो कुन छ? हो यो 20 देखि 30, ठिक छ। भनेपछि कति पर्छ? 20 देखि 30 पर्छ है मध्यिका श्रेणी। अब यसैमा जाऊँ, एक्सको मान पत्ता लगाउनुहोस्। अब एक्सको मान पत्ता लगाउने भनेपछि त के गर्नु पर्यो? अब हामीलाई सरासर ऐको चाहिँ गर्नु पर्यो होइन। ल अब पहिला सुरुमा एक्स लेखौँ। एक्स कति छ? 0 देखि 10, 10 देखि 20। मैले यो सर्टकट गर्छु हजुरहरूलाई। ल र यसमा क्वेसन पढौँ है। यहाँ के भने उक्त तथ्याङ्कको मध्यिका 29 लेखेको रहेछ। हामीले यो मध्यिका लेखौँ माथि। मध्यिका कति भने यहाँ? 29। मध्यिका कति रहेछ? 29। त्यही भएर मध्यिका कुन पर्यो? 20 देखि 30 श्रेणीमा। मध्यिका 29 भएको भएर 20 देखि 30 श्रेणीमा पर्यो है त। अब यहाँबाट एलको भ्यालु निकाल्नु पर्यो। एल इक्वल्स टु, अब कुनमा पर्यो त यो 29 कुनमा पर्छ? यसमा हो, यसमा पर्छ होइन, 29, 29 यसमा पर्छ। ल एलको भ्यालु कति छ? एलको भ्यालु 20। यसलाई अब अझ बुझ्नलाई हामीले यस्तो गराइदिए पनि हुन्छ। यो भइसकेपछि एलको भ्यालु 20, सिएफको भ्यालु कति आयो? सिएफ बराबर सिएफको भ्यालु 10, योभन्दा अघिल्लो लिने होइन, सिएफ जहिले पनि 10 भयो। एफ कति भयो? यो एफ पनि 10 नै भयो। एच कति भयो? यी दुईवटा बिचको अन्तर कति छ? 10। ल फर्मुला लेखौँ, MD is equals to L plus N upon 2 minus CF upon F into H. L कति रहेछ? 20को 20, एन अपन 2 भनेको कति हो? 30 plus X divide by 2 minus CF भनेको कति हो? 10 अपन एफ भनेको पनि 10 छ, इन्टु एच भनेको पनि 10 छ है। यो 10ले यो 10ले यो 10 काटिदिउँ है त, काट्न पाइयो, तलमाथि सेम छ। ए सरी, मध्यिका कति छ? 29, 29 यो भइसक्यो। प्लस अब यसमा एलसिएम लिगौँ, एलसिएम लिँदा 2 भयो, 30 प्लस एक्स माइनस 10को ठाउँमा 20 हुनु पऱ्यो, अर 29 is equals to, अझ 29 गर्नुभन्दा नि यो 20लाई यता ल्याएर घटाइदिउँ न त, 29 माइनस 20 is equals to 30मा 20 गर्दा 10 plus x upon 2, or योमा यो घट्दा कति भयो? 9 is equals to 10 plus x upon 2। भनिसके पछाडि यो 9 यता आएर 2 यता आएर मल्टिप्लाई गर्छ, 9 2 जा 18, 10 प्लस एक्स, और यो 10 यता आउँदाखेरि minus 10 is equals to x, therefore x भनेको कति हुँदो रहेछ? 8। एक्सको भ्यालु कति आयो? 8 आयो। अब यहाँ लेखौँ है, दिएको तथ्याङ्कमा मध्यक पत्ता लगाउनुहोस्। मध्यक पत्ता लगाउनलाई भर्खर मैले के भनेको थिएँ? मध्यकको फर्मुला के हो? यो बी भयो, यो सी नम्बरको है। मध्यक X bar is equals to summation FM upon N हो। भनेपछि हामीलाई के चाहियो? एफएम चाहियो। पहिला एम निकालौँ। एम भनेको कुन हो? यसको दुइटाको बिचको अन्तर कुन हुन्छ? बिचमा 0 देखि 10को बिचमा कुन हुन्छ? 5। अब 5मा 10 जोड्दै जाऊ 15, 15मा 10 जोड 25, 25मा 10 जोड 35, 35मा 10 जोड 45। यो एम आयो। अब एफ र एमको मल्टिप्लाई गर्नु पऱ्यो, यो र यो मल्टिप्लाई गर्नु पऱ्यो होइन। 3 इन्टु 5, अब एफएम लेखौँ, 5 3 जा 15, अनि यो 15 इन्टु, अब यो सबै मल्टिप्लाई गर्दै गर्दै लेखौँ। 15 इन्टु 7 105, अब 25 इन्टु 10 250। अब यो 35 प्लस एक्स गर्दा कति हुन्छ त? हो, यहाँ ख्याल गर्नुपर्छ है। ल, अब यहाँ ख्याल गरौँ, यो एक्सको ठाउँमा अहिले त एक्सको भ्यालु कति आएको? 8 आएको हो भने यहाँ 8 हो। अहिले मैले बुझ्नलाई मात्र लेखेको है। यहाँ यो एक्स भनेको त 8 हो। 8 इन्टु 35 गरौँ है त। 35 इन्टु 8 कति हुँदो रहेछ? 280। ख्याल गरौँ है, यहाँ एक्सै लेख्न सकिन्छ। 45 इन्टु 10 गर्दा 450। समेसन एफएम। अब यो सबै जोडौँ, यो जोड्दा कति हुँदो रहेछ? 450 प्लस 280 प्लस 250 प्लस 105 प्लस 15 गर्दा कति हुँदो रहेछ? 1100। अब मध्ये समेसन एफएक्स कति रहेछ? 1100 डिभाइड बाई, हो यहाँ ख्याल गर्नुपर्छ है। अब एक्सको भ्यालु कति हो? एनको भ्यालु भनेको अझ 30 प्लस एक्स भनेको कति हो? 8। 1100लाई कतिले भाग गर्ने? 38ले है। यो 8 किन आएको भने थाहा नि, एक्सको भ्यालु त कति आएको? 8। यसलाई डिभाइडेड बाई 38 कति हुँदो रहेछ? 28.94। मध्ये कति हुँदो रहेछ? 29.84। अब क्वेसनमा जाउँ फेरि। सी नम्बरको क्वेसन भयो, मध्यक पत्ता लगाइयो। अब डी नम्बरमा यहाँ के भनेको भन्दाखेरि 20 अङ्कभन्दा, देखिया कि देखिया होइन, 20 अङ्कभन्दा कम र 20 अङ्क वा सोभन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थीको अनुपात निकाल्नुहोस्। ल हेरौँ है, यहाँ 20 अङ्कभन्दा कम पाउने कति छन् त? 10 जना। 20 अङ्कभन्दा कम पाउने कति रहेछन्? 7मा 3 जोड्दा 10। ल, अनि बढी पाउने कति रहेछन् त? यहाँ एक्सको भ्यालु 8 हो, 10 20 8 28। कसरी आयो अरे 28? एक्सको भ्यालु 8 हो, यो यतापट्टि 20 भन्दा कम पाउने यो दुईवटा भयो, 7मा र 3 जोड्दा 10 आए, बढी पाउने 10 10 20, 20मा 8 जोड्दा 28। अब यसलाई 2ले भाग जान्छ, 5 जान्छ, यसलाई 2ले भाग गर्दा 14। ल, कति हुँदो रहेछ अनुपात? 5:15। र अब नेक्स्ट क्वेसनमा जाउँ। ल, अब यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 15। अब यसमा के भनेको छ? यो श्रेणी दिएको छ है। यो श्रेणीमा के भनेको छ? यसलाई अलि उज्यालो पुगेन कि क्या हो। ल, रित पर्ने श्रेणी अरे ए नम्बरमा रित श्रेणी सिधै लेखौँ। रित श्रेणी अहिले भर्खर मैले भनेको थिएँ, सबभन्दा धेरै कुनमा हेरौँ यहाँ 15 सबभन्दा ठुलो भनेपछि 30देखि 40। रित श्रेणी कुनमा पर्दो रहेछ? 30देखि 40। अब क्वेसन नम्बर बीमा के सोधे है त? बीको सोल्युसन, तथ्याङ्क पहिलो चतुर्थांश Q1 पत्ता लगाउनुहोस्। Q1 पत्ता लगाउने भनेपछि त हामीलाई टेबल चाहिन्छ। टेबल कति हुन्छ? 10 to 20। ल, अब फेरि यही क्वेसनमा छौँ। पहिलो चतुर्थांश Q1 पत्ता लगाउने हो। यो एक्स लेखियो, एफ लेखियो, सिएफ त थाहा के अरे 7को 7, 7मा 13 जोड्दा 20। यस्तै जोडी यसमा यो जोड्ने अनि यो हुन्छ, अनि यसमा यो जोड्ने यो हुन्छ। यस्तै गरी भयो सिएफ है त। अब Q1 निकाल्ने कुन हो पहिला सुरुमा? पहिलो चतुर्थांश पर्ने स्थान है, पर्ने स्थान निकाल्ने फर्मुला के हो? N plus 1 divide by 4 औँ पद। एनको भ्यालु कति छ? 50 प्लस 1 अपन 4 औँ पद। यो भनेको कति भयो? 51 डिभाइड बाई 4 औँ पद भयो। 51 डिभाइड बाई भनेको कति हुन्छ? 12.5 औँ पद। ल, 12.5 औँ पद आयो। अब 12 पोइन्ट, ल Q1 को भ्यालु कति आयो? 12.5। त्यसो भइसके पछाडि अब 12.5 कुनमा पर्ने भयो त? अब यसमा हेरौँ, सिएफमा हेर्नु पर्यो। 12.5 त यो ठुलो, 7 भन्दा ठुलो, 20 भन्दा भनेपछि त कुनमा पर्दो रहेछ?
हो, यसमा पर्यो। यसमा परिसकेपछि एलको भ्यालु कति हुन्छ? Then L equals to 20। अब Q1 निकाल्ने फर्मुला त हामीलाई थाहा के अरे, Q1 equals to, Q1 निकाल्ने फर्मुला के हुन्छ? Q1 equals to L plus N plus अरे N plus 4 or N by 4 minus CF upon F into H। ल, अब यसपछि अब एलको भ्यालु 20 आयो, एन प्लस के अरे एन अपन 4को भ्यालु कति आयो? 12.5 आयो। सिएफ अहिले भर्खर के भनेको अरे हामीले एक स्टेप माथिको लिइन्छ भनियो। अनि एफ कति भयो? त्यसैको लिइन्छ भनियो 13। एच कति भयो? एच त 10। अब लेखौँ, एलको भ्यालु 20 प्लस यो कति आयो? 12.5 माइनस सिएफ भनेको 7, एफ भनेको 13 इन्टु 10। अब यो सिम्प्लिफाई गरौँ, 20 प्लस यो गर्दा कति हुन्छ? 7 8 9 10 11 12, 5.5 10, 5.5 इन्टु 10, 55, 13, यो 13 भयो। यो गर्दा 260 प्लस 55, एलसिएम लिएको है, 24.23 आयो है त। अब यसै गरी Q1को भ्यालु त आयो। अब अरू के सोधेको छ है त? दिएको तथ्याङ्कबाट औसत प्राप्त गर्नुहोस्। औसत भन्ने बित्तिकै कुन सम्झिने हो हामीलाई थाहा छ। अब यसमा फेरि एम राख्नु पर्यो। एम कति हुन्छ? 10 र 20को बिचमा कति हुन्छ? 15। अब 15मा 10 जोड्दै जाने हो, 25 हुन्छ, 35 हुन्छ, 45 हुन्छ, 55 हुन्छ है। अब यसले यसलाई मल्टिप्लाई गर्ने एफएम। अब कसरी हुन्छ? अब सब मल्टिप्लाई गर्दै जाउँ। 15 इन्टु 7 105, अनि 25 इन्टु 13 325, 35 इन्टु 15 525, 45 इन्टु 10 450, 55 इन्टु 5 275। अब यो सबैलाई जोडौँ। समेसन एफएम बराबर प्लस 450 प्लस 525 प्लस 325 प्लस 105, सबै जोड्दा कति हुँदो रहेछ? 1680। ल, अब मध्यक निकाल्नु पर्यो। कति नम्बरमा छ? सी नम्बरमा। मध्यक X bar is equals to summation FM upon N। Summation FM कति रहेछ? 1680 डिभाइड बाई एन कति छ? एन त हामीलाई थाहा छ 50 छ, डिभाइडेड बाई 50 कति आउँदो रहेछ? 33.6। कति रहेछ मध्यक? कति रहेछ? 33.6 है त। ल, अब क्वेसन नम्बर डीमा के सोधेको? 40 वा 40 भन्दा बढी प्राप्त, के अरे सरी, 40 वा 40 भन्दा बढी प्राप्ताङ्क ल्याउने विद्यार्थीको औसत प्राप्ताङ्क कति छ? ल, अब यहाँ ख्याल गर्नुपर्छ है। 40 वा 40 भन्दा बढी भनेपछि कुन भयो त? हो, यी दुईवटा मात्रै भए। कसरी? 40 भन्दा 40 भएको यसमा पऱ्यो, 40 भन्दा ठुलो यसमा पऱ्यो भनेपछि यी दुईवटामा। अब औसत प्राप्ताङ्क, डी नम्बरको औसत प्राप्ताङ्क, औसत प्राप्ताङ्क पत्ता लगाउने कसरी त? अब कति, यसको कति छ? 450, अनि यसको कति छ? 275 प्लस 275 डिभाइडेड बाई अब यसको दुईवटा कति छ? यी दुईवटा एफ, एफ त यी दुईवटा जोड्दाखेरि त 15 हुन्छ। हो, यो गरेको है। 450 प्लस 275, 725 डिभाइड बाई 15 कति हुँदो रहेछ? 48.33।
ल, यो भिडियो पनि लामो भइसकेको छ। क्वेसन थोरै क्वेसन गर्दाखेरि चाहिँ यस्तो क्वेसनहरूको फेरि भिडियो लामो हुन्छ, अझ यो टेबलहरू बनाउँदाखेरि। त्यही भएर इम्पोर्टेन्ट क्वेसनहरू यिनै हुन्। म इम्पोर्टेन्ट क्वेसनहरू सबै एकपालि सर गरिदिइसकेँ, रित गरिदिइसकेँ, मध्यक गरिदिइसकेँ, मध्यिका गरिदिइसकेँ, Q1, Q3 यी सबै पऱ्यो भनेपछि यिनै अन्तर्गत आउने हो। त्यस कारणले गर्दाखेरि इम्पोर्टेन्ट क्वेसनहरू भएको छ र एसईई पनि, के अरे एसईई रि एक्जाम पनि नजिकै आइसकेको छ। तयारी राम्रो गर्नु होला भन्दै all the best for SEE re exam। सबैजनाको राम्रो होस् र सबैजना पास भइदिनुहोस् र सबैजनाको रिजल्ट राम्रो आइदियोस् भन्ने आशा गर्दै आजको लागि यति नै। र च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।